में माया आता है। अरू मुझे नहीं आता है, आपको आता है। ल यस्तो छ हो। म त अझै केटीको स्वरमा नि गीत आइदिन्छु, यता सुन्नुहोस्। दिदी तेरा देवर दीवाना है राम गुड़ियों की डाली दाना। ए स्वर त गएछ अब। ल आयो हो गाउँले हो। के छ हो हजुर? मेरा बाबै कति धेरै हो मान्छे बसाइ जानु हो छैन तराईतिर। ओहो पाडा यति धेरै मान्छे देखेको त आजै हो। जिन्न के पूर्व पश्चिम उत्तर दक्षिण लेक बेसी कति गरियो गरियो। अस्ति भर्खर त्यो जौकादी के भन्छ गरे सिलुवामा यस्तै हुनुहुन्थ्यो। त्यसपछि यहाँ यति धेरै मान्छे, ओहो जम्मै बसाइ सरेर कोही काठमाडौँ, कोही दिल्ली, कोही हङकङ मलायतिर, कोही बटौली खसौलीतिर गए भन्थे। यतातिरका जानु रहन्छ अन्तै। ओहो गामलाई संरक्षण गरेर रमाइलो गरेर वल्लो घर पल्लो घर माथिल्लो घर तल्लो घर मिलेर बस्नु भए रहेछ। सबैलाई नमस्कार है। ल यस्तै मिलेको देख्न पाम गामठाममा जाँदा यसरी नै मिलेर जनघनत्व राम्रो तरिकाले जहाँ राम्रो के अरे मान्छेको जनघनत्व हुन्छ त्यहाँ विकास हुन्छ होइन त। ल यहाँ पनि हुँदैछ, बन्छ नेपाल, बन्दैछ नेपाल है त। यति राम्रो भूमिलाई छोडेर कतै नजाला होइन त। के भन्छ गरे बर्मा गए कर्मसँगै नेपाल आए कपाल, जुन ठाउँमा पुगे पनि कोलको इज्जत नफाल होइन त फुपू। ल त्यस्तो हो। त्यही भएर जहाँ गए पनि आफ्नो दुःख जाँदैन। यति राम्रो पुण्य भूमिमा हाम्रो सत्यवती बजैले आशीर्वाद दिएको, रम्बा देवी थानले आशीर्वाद दिएको, रम्बा देवीको आशीर्वाद परेको ठाउँ हो यो भूमि हो। पाल्पा जिल्ला सोझो जिल्ला, सबैले मानेको मेहनती भएको जिल्ला हो। सबैप्रति सम्मान छ। ल दर्लामी भेना के छ खबर? सन्चै हुनुहुन्छ के रे? दर्लामीलाई मैले भेना पर्छ, सारूहरूलाई भेना पर्छ के मैले भेना फुपू पुसाई मेरो चेलीबेटी दर्लामी र सारू हलकले सर्लक्कै लए भ्याइदिए। ठिक छ, कोही बात नै, अरूबाट हामीले ल्याउने हाम्रो अन्त लाइन त्यहीको नि खेल हो नि त, त्यस्तै छ। र यसै गरी हाम्रो नबिगार्नुहोस्, बटार्नुहोस् है त, अझै दिनुहोस्। तपाईँको पावर मेरो पावर गरेर बल्ल दर्शकको पावर हेर्ने हो है त। माथागढीको पावर हेर्ने हो, पाल्पालीको पावर हेर्ने हो, झरेवाको पावर हेर्ने हो, हो कि होइन? ल लगायत सबैप्रति सम्मान छ। विभिन्न मिडियाबाट पाल्नुहुने मेरा मिडियाकर्मी, युट्युबर साथीहरू लगायत सबैप्रति सम्मान छ। मेरो क्यामेराम्यान, मेरो भाइहरू सबैप्रति सम्मान। र आज स्याम राना आउने अरे भनेर हल्ला धेरै होला, भिडभाड धेरै होला, स्याम रानालाई सुरक्षा दिन पर्छ। हुन त अहिलेसम्म बिछ्याइ त गरेका छैन, कतै जेलझाल त गरेका छैन, के भन्छ गरे उमा त पर्या छैन, काण्डमा त पर्या छैन, तर पनि भिडभाड बढी होला, सुरक्षा दिन पर्छ भनेर पाल्नुहुने मेरो हलदार साहब, सही साहब, असही साहब, इन्जिनियर साहब, सम्पूर्ण साहबहरूलाई पनि लाउरे सलाम। हो सर, धन्यवाद सर। सुरक्षा कडा हुन पर्यो सर है त। आज सुरक्षा कडा हुन्छ, कसैले भित्रभित्र हात लाउने होइन तिमीलाई हो। अहिले यो कलियुग हो, आजको आजै भोलिको भोलि नै हुन्छ। गल्ती गर्नेलाई सजाय भइहाल्छ, राम्रो गर्नेलाई आशीर्वाद प्रदान भइहाल्छ। त्यस्तो हो। सत्ययुग र कलियुग भनेको त अहिले भर्खरको भर्खर देखिन्छ के। त्यस्तो हो। सबैको हात हातमा मोबाइल छ, कसैले बिछ्याइ गर्यो भने त्यो मोबाइलले खिचेर भोलि फेरि फ्ल्यास हुन सक्छ। त्यही भएर सबैले आफ्नो ठाउँबाट सकारात्मक भएर अगाडि बढ्ने, नाच्ने, हाँस्ने, रङ्ग रसित गर्ने, कसैलाई गिद्धे नजर गर्ने होइन है त। रातिको बेला छ, फेरि बिठाइ गराउला केटा हो। हो ल ठिक छ, कोही बात नै, हित चित्त मिल्छ भने कोही बात नै, हामीले पनि आजकल बच्चादेखि।
ट्याक्सी गुडी सरेर पोखराको बजारमा कति आयो कति गयो हाम्रो नजरमा। ठिक छ, कोही बात नै, एकछिनको रङ्गरमिस हो। ल लगाए सबैप्रति सम्मान छ। टाढाको बाटो नभनिकन, हिलो र धुलो नभनिकन आइदिनु भएको छ। उहाँ सत्यवती बजैसँग पनि वर मागेर, ए सत्यवती बजै आज हाम्रो झडेवामा स्याम राना आउँदैछ, पानी नपार्देऊ, कार्यक्रम सफल पार्देऊ हो भनेर आउनु भएको छ। पक्कै पनि सफल भइसकेको छ। यो हाम्रो आनन्द नगर खेलकुद विकास समितिले यति ठुलो कार्यक्रम गरेको छ। सम्पूर्ण खेलाडी मित्रहरूप्रति सम्मान छ। खेल कहाँ पुग्यो? फाइनल भयो भएको छैन? ठिक छ, सम्पूर्ण खेलाडी मित्रहरूप्रति सम्मान छ। पुरस्कार राशि धेरै नै छन्। हाम्रो पाला त पिलेट हुन्थ्यो, चम्चा हुन्थ्यो, त्यही एउटा भाले हुन्थ्यो, त्यही ट्वाक्क काट्यो खायो भ्याइयो। आजकल त धनराशि पनि बिट्टै हुन्छ। त्यही भएर तपाईँहरूले पनि खेल जगतलाई अगाडि बढाउनु होला, होइन? आफ्नो पावर दिनु होला, बिहान बिहान डाइट खानु होला, चना खानु होला, होइन त? त्यो जितेको पैसा च्याप्प गोजीमा हालेर लगाएर च्याप्प आफूलाई के चाहियो, जुत्ता चाहिएछ कि पेटी चाहिएछ कि टी सर्ट चाहिएछ कि जर्सी चाहिएछ कि यताउति हिँड्दा झोला चाहिएछ कि, त्यो चिडिक्क पारेर हिँड्नु होला। जितेको पैसा ओरा खाने, च्याप्प राँ काट्ने पाडो काट्ने गरेर खाएपछि भोलि गएपछि सकियो त्यो। त्यस्तो हुन्छ। त्यही भएर बचत पनि गर्न पर्छ, खेल जगतलाई अगाडि बढाउन पर्छ, आफ्नो अन्तर्निहित प्रतिभालाई पनि प्रस्फुटन गर्दै अगाडि बढ्दै यी स्याम राना झैँ अगाडि बढ्न पर्छ। हेर्नुहोस्, मलाई यो कपडा लगाएको 12 वर्ष भयो। यो त्योभन्दा अगाडि अर्को लाएको थिएँ, यस्तो बुट्टे थिएन, अलि सादा थियो, अलि पैसा कमाउने भएपछि हो यस्तो बुट्टे लगाएको। अहिलेसम्म धुँदै लाउँदै धुँदै लाउँदै, धुन भ्याइन भने छिस छिस अत्तर छर्दै हिँड्दै यस्तो छ। त्यही भएर यो कपडा भन्ने चिज चिटिक्क राम्रो लाउनुहोस्, तर सफा गर्दै धुँदै लाउनुहोस्। कपडा मात्रै धुपाएर के गर्ने, पछि मलामीलाई भारी मात्रै हो। हेर्नुहोस्, त्यही भएर राम्रो लिनुहोस्, 2-4 पिस लिनुहोस्, गतिलो लिनुहोस्, धुँदै प्रयोग गर्नुहोस् के, होइन त? ल ठिक छ, कोही बात नै। आजकलदेखि बच्चैदेखि लाएको खाएको ज्यान हो, आजसम्म लाइया छ, खाइया छ। आज यसरी झडेवामा आउने अवसर मिलेको छ। सम्पूर्ण देवी देउराली झडेवाका सम्पूर्ण कलाकारहरूप्रति सम्मान छ। जस्तै हाम्रो नारायण रायमाझी दाईप्रति सम्मान, दुर्गा रायमाझी दाजुलाई सम्झन चाहन्छु, धेरै धेरै सम्मान छ। यसै गरी अञ्जना सारूलाई मैले सम्झिसकेँ। यसै गरी हाम्रो रेलै सलल भनेर गीत भन्दा पहिलाको के अरे हिउँचुलीमा घाम भन्ने चाहिँ हाम्रो मनबहादुर सारू, मानबहादुर सारू हुनुहुन्थ्यो, उहाँ अहिले बितिसक्नुभयो, उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र लगायत सम्पूर्ण यो पाल्पा जिल्लाले जन्माएका सम्पूर्ण कलाकारप्रति सम्मान व्यक्त गर्दै देउती बजाई यसै गरी रम्भा देवीलाई प्रार्थना गर्दै म आफ्नो प्रस्तुतिलाई अगाडि बढाउँछु। हुन्छ कि हुँदैन? ल है छान्ने छन् माइजू। ल अब यताबाट कतिको जोस आउँछ, अब सुरु गरौँ त, गरम गरम। ल यताबाट खै त गरम गरम, जम्मैलाई जाडो भएको छ, के को गरम हुने होइन त है? अब गरम हुन पर्यो है त। ल यताबाट गरम गरम। ल ल एक एक केटीलाई पनि गरम भएछ र अब त बेला हो, यो बेला हुन्छ, हामीलाई नि भएको थियो। अहिले पो बुढेसकाल ला झ्याउ लाउँछ र हो के। ल यो माइक ठिक छ? कहिलेकाहीँ टिटु टिटु आउनुहुन्न के? ठिक छ, यतिको ठिकै हो, राम्रो छ। हजुर रोजी रोजी माइक त 1 2 3 4 5 6 7 वटै छ के रे। अब काम गर्छ कि गर्दैन? भाँडो मात्रै भएर भने गुदी चाहिन्छ हो, होइन त? भाँडो मात्रै देखाएर हुन्न, त्यहाँभित्र गुदी चाहिन्छ के भन्छु मैले। रङ्ग मात्रै भएर हुन्न, ढङ्ग पनि चाहिन्छ भन्छु मैले के। त्यसो हो, सबैप्रति सम्मान छ। ल अब त्यहाँ टेक्निसियन मित्रहरूलाई मैले यत्रिको छेसको दिइदिएको छु, केही प्रयोग गरेर च्याट्ट सबैलाई नचाउने हँसाउने गरौँ र सबैप्रति सम्मान। कसैलाई छुटेको छ भने पनि कोही बात नै। ल ओके, सबैजना नाच्ने। आज यस आनन्दनगर खेलकुद विकास समितिले गर्दाखेरि झडेवामा भेटिने अवसर मिल्यो, सबैप्रति सम्मान है। ल आहिरे माउले मामा नाको माछो आन्छ बेला हिके आउने भान्जी नाको मासु डुब्छ बेला हिक्याउले भान्जी ए नाको कुटिङ्रा छ आउले कुलाङ टाके आले हिके आउले हिके आउले भान्जी डुब्छ बखटाङ सेम खाटा स्याके आछा नेङ्गा होला राले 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 ए हिडेमा आउले ए हिडेमा आउले होइन हिके आउले हिके आउले मा के भयो के यो झ्याक आगुन त हेलो आगुन त अर्को ल्यायो है, यो त हुन्न हो, मलाई त मन परेन। ऊ जता गयो ऊ ल ठिक छ, मिलाउँछ नि, मिल्दैछ। टेक्निक कुरा भन्ने कुरा कहिले मिली पनि हाल्छ। ल तिमीलाई अहिले पार्दै उतै लैजानु है। ल हिक्याउले मामा नाको माछो आन्छ बेला भन्ने भाकामा नि गाम्ला हाम्रो मोया दिदीहरू म गाम्ला अहिले मगर भाषामा र लगायत ए कति छन् कति मैले हो यहाँ गीत कति ल्याएको छु के मैले ए यति ल्याएको छु, आज झडेमा जान्छु र गीत आउँछु भनेर यति रचेर लिएर आएको छु। सबैजना यति बेलासम्म बसिदिनु भएको छ, सबैप्रति सम्मान, सबैलाई I love you. ल ल है नाच्यो। ल अब मेरो अन्तर्राष्ट्रिय गीत छ, सबैले मन पराइदिनु भएको, बिहामा त्यही, रतौलीमा त्यही, देशमा त्यही, विदेशमा त्यही, गाउँमा त्यही, सहरमा त्यही, रियलै सलामलाई त्यो। ल मान त ल ल हाम्रो कमल भट्टराई सर यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो कलम के कमल भट्टराईज्यूले पनि खिच्दै हुनुहुन्छ। अब म्युजिक आएको नखिच्नुहोस्, कपिराइट आउँछ।